तिमी नि त्यही, म पनि त्यही, रात उही याद अझै। हेर बदलियौ तिमी अनि बदलिसके म। हेर बदलियौ तिमी अनि बदलिसके म। मेरो भाग्यमा तिम्रो नाम छैन होला।
हेलमेटको हिँड्नु के त?
माइक्रोबाट देख्नु
ए। हेलमेटको 15 रे म्याम, पार्किङको 20 रे। हेलमेटको पनि बराबरकै पार्किङ जस्तै। के रे? बन्दीपुर केबल कार होला नि।
तर गतिलो छैन अरे मेरो दिदीहरू।
हामी तिन डिस्ट्रोय गरेर ब्याग।
मैले भनेको होइन।
बन्दीपुर नजाम होला।
होइन, मेरो दिदीहरूलाई दिन्छु, तिनीहरू जाने होला।
ए के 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 हुन्छ नि त यहाँ त यार। हेर्दैन, गोजीमा राख, गोजीमा राख, गोजीमा। ए, बाबाले पो देख्नु भयो रहेछ। बाबा फर्किनु भएछ खोइ।
हेर्न फेरि रोकियो के फेरि
ए अँ।
ल सुरु भयो गेम सेक्सन। गेम र खानापिना अनि कन्सर्ट।
गेम र खानापिना। हेभन भिडभाड। कुन गेम खेल्ने हो? कुन खेल्ने हो त नि हामी? ल ल ल ल, हामी यहाँ रक्स ल।
यहाँ त केही अनुभव हुँदो रहेछ त है है। है, यहाँ त मैले सोचेको यहाँ पनि हँ, गीत बजाएको नि होला।
300 रुपियाँ, ए एकजनाको 150 रहेछ नि त। यो खेलिदिन्छ क्या अब टक्क लाएर। 150 रे क्या हो। बाल उद्यान अरे नि त। ल नानी त नडराउ है, फेरि बेइज्जत हुन्छ क्या चाहिँ।
फर्स्ट टाइम हो के?
यो होला। ढुक्क हो किन, सुरुमा त स्पिड गर्दैन कि, पछि सुई सुई हल्लिन्छ। त्यति बेला म तिमीलाई खुट्टा यस्तो राखिदिन्छु। हो या, तिमी नडराउ कि, ढुक्क हो कि, यस्तो फेस नगराउ। सुरुमा चाहिँ अलि अर्कै हुन्छ होइन, पछि चाहिँ खतरा मजा आउँछ। अनिस र म लेक्चरमा खेल्दा डेन्जर डरायो पछि त, सुरुमा त के भन्नु।
6 राउन्ड मात्र हो रे तर।
6 राउन्ड मात्रै रे? कसले भन्थ्यो?
त्यहाँ टिकट
हो र? ओए, यहाँबाट भिडियो।
हेर्नु होला हामीलाई। डराएको ए।
कसम नडराउन यार, यति त हो नि है। भ्यू त फेरि बवाल आउने हो।
साइडको पनि हुन्छ। तर हाम्रो अगाडि
अँ।
अलिअलि हल्लिन्छ कि त्यस्तै हो कि केही होइन।
डर त लाउँछ भो मलाई। म बच्चा हो। फास्ट हुँदो रहेछ।
अबे भोसडीवाला लेके गया अरे भाइ।
Third time, third time.
ल last round. How's the ride भन त।
It's so
dramatic होला नि तिमीलाई त, डर लाग्यो होला।
तर होइन,
तर मजा नै आयो, मजा आउँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
भाइसँग यस्तो आउँदा
लाइफ टाइम एक्सपिरियन्स।
यता पनि सिङ बनाइदियो। ठाउँमा बसालिदियो भने त भेजा हुन्छ यार योमा त।
जिन्दगीमा पहिलोचोटि थियो फर्स्ट।
अड्क्यौँ है हामी त माथि है, यहीँ स्टप भयो क्या हो। तर यहाँबाट खतरा भ्यू आउँछ क्या फेरि, भ्यूको लागि चाहिँ सही रहेछ कि हो। ल है ल, लेखनाथ महोत्सवलाई हामी तपाईँलाई यति मात्रै एरिया रहेछ कि ल। लेखनाथ महोत्सव, लेखनाथ महोत्सव have a look.
मम्मीले के दाइ, मम्मीले के तलबाट चाहिँ यस्तो रे के त
उहाँ हेर्दै के पुरा अहिले।
राइड होला नि त, राइड होला नि त।
राइड होइन, it's not live. सास फेरि बारासिंगे नेपाल मगर सङ्घ रे नि त। मगर सङ्घको फेरि यहाँ के हो यस्तो? कास्की सैनिक बस्ती कहाँ हेरे नि त। It's beautiful. लाखे बुढी बजार इकाइ समितिले रे। लिङ्गे पिङ हल्ले नि त, जाऊ लिङ्गे पिङ हल्लाइदियो त। हेर्दैन। ए नगर नगर नगर,
ऊ त्यो घुमाउन पाए हुन्थ्यो कि अझ।
लिङ्गे पिङ हल्ले त बल्ल पिङ खेल्यो नि त।
घर चाहिँ राम्रो के
हो, धेरै राम्रो हो।
आइडिया पाएँ मैले।
यहाँ फेरि रतन।
के हुँदैछ यहाँ? लुठो बनिरहेछ नि त, दुला दुलै बन्दैछ नि त हो क्या अरे। के के हो यहाँ समूहहरूको डान्स प्रोग्रामहरू हुन्छ कि? डान्स प्रोग्रामहरू भएर हो क्या?
माइक्रोफोनहरूको व्यवस्थापन मिलाइदिनको लागि म
चाट ल, चाट चाट चाट, दहीपुरी ल, नानीको दहीपुरी लौ।
हामी यसपछि
यो त के हो, पानीपुरी हो, त्यसमा दही हाल्ने।
राख्नेछौँ।
दही हो, म त दही
दिदीबहिनीहरू तयार भइसक्नु भएको छ, जसको संयोजक
फ्रेस समोसा एभाइलेबल।
देखा मेरो भ्याइयो।
लप्सीको अचार,
लप्सीको अचार
अचार होइन यो,
मिठाई लप्सी निकालेँ के मैले।
यहीँ भर्खरै किनेको जुत्ता है गाइस। ओ खतरनाक। ल स्क्वायर दुईवटा ज्याकेट प्राप्त भएको छ ल, एउटा पर्पल एउटा ब्लू हाउस। दाइको पसल यहाँ पृथ्वी चोकमा छ अरे ल। ओहो हो भाँडामा ल है, ल ल ल ल ल नानी भाँडा लौ, भाँडा फटाएर नफुट्ने भाँडा। लास्ट दह्रो मालसामान किनियो त यार, के हो यस्तो?
अमरसिंह चाहिँ अब
ल गुड बाई। के हो हाम्रो के अरे 100 रुपियाँ होइन टिकट, 100 रुपियाँको टिकट नि सकिने भयो यार।
कहाँ टिकट सुन्नु, टिकट 300 भयो, खेल्ने 300 भयो, 600।
1200। अनि म नि एउटा 700।
हजुर कहाँ खेल्नुभयो? ए अँ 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 700, अनि त्यसपछि 300।
ल चटपट बेच्नलाई नानीले यहाँ बाटा किनिसकेको छ, चटपट बिजनेस।
हामी घुम्न आएको भनेर लैदियो भनेर।
ल है ल, टोल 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 टोल।
हो, त्यो चाहिँ एकदम झ्याउ हुन्छ है। ल, इन्भाइटको व्यथा जत्रो चाहिँ। बुढोले त खतरा लगाइदियो त। अझै सामान राखेर पुरा जिगज्याग हान्दै क्या। यार, चिसो छ यार, यता पनि यार, पोखरामा त घाम लागिहाल्छ नि त यार। यत्रो घाम लाग्छ, बरु बेलुका म अलिक छिटो जाला। तर घाम चाहिँ आइहाल्छ। के भएछ, एक्सिडेन्ट भएछ क्या है? किनकि यत्रो जाम त नहुनु पर्ने। पेलेर आइरहेको फेरि त्यही माथि। एम्बुलेन्स यसकै लागि हो त? होइन, हानेछ जस्तो लाग्यो, हानेछ जस्तो लाग्यो, हानेछ। कहाँ हुआ बबुआ? लेफ्ट लेफ्ट जाँदाखेरि कलेजको धारा। बुटोल हरैया। एक्सिडेन्ट भएको के भएछ त नि यहाँ? ओ नो, ए बाइक रह्यो रहेछ क्या, बाइक रह्यो रहेछ क्या है। फेरि केही भएन त ड्यामेजेस? कलेज बसमा भएर चाहिँ क्या।
यहाँ अहिले छिटो जस्तो छ। यहाँ रहेछ नि, हेर्नु त।
ए यहाँ रहेछ क्या यार, छिट्टै छिटा पार्दै रहेछ। त्यही भएर ड्यामेज कतै देखेन भनेको त्यहाँ।
त कता पनि भएन।
पुलमा के भन्दैछ त्यसले?
के भन्छ र?
त्यो केटीले के, मैले भिडियो गराएको थिएँ नि त, अनि भ्लग गराउँदा के हो तल भुइँमा हेर्नु के अरे, यतै भनेको होला नि, भुइँमा हामीले हेरिसकेको थियो। डेन्जरै कुनामा लैदिने कि त्यहाँ त, त्यहाँ त छिरियो क्या हो। डेन्जरियस भएछ यहाँ त यार, जामका जाम भएर यार। गणेश टोल रहेछ त्यहाँ त। खुल्दैन अहिले, डेन्जर मर्का बनाइदिने। लोकल गाडी जस्तो है, यसले जता नि रोकिदिन्छ, जता नि रोकिदिन्छ यसले। त्यस्तै लागिरहेको थियो मलाई। हो, गाडीवालाहरू त एकछिन अड्कियो नि त। ल फाइनली ल आवृत्ति सप्लायर्समा होइन, यो रहेछ टक्क सप चाहिँ, आवृत्ति सप्लायर। यसको म्यानुफ्याक्चर चाहिँ यहाँ तल हुन्छ होला सायद। टक्क लाएर यहाँ तल अब को को हुनुहुन्छ थाहा छैन। अँ दाइ, साउजी आउँदै हुनुहुन्छ, त्यही भएर म यसो भिडियो गराएको मात्रै हो कि। गर्नु गर्नु, के गर्नु, वचनहरू भन्दै रहेछ कि। ल हुन्छ। सो एरिया चाहिँ यस्तो छ है। अब उहाँ चाहिँ इनड्राइभको दाइ मलाई जस ल्याइदिनु भयो यहाँसम्म। सब काठहरू सब रेडी रहेछ है। जस ल अब हाम्रो टक्क लाएर यहाँ चाहिँ सब चाहिँ यस्तो रहेछ। जस अब यहाँ काठहरू सब स्टक छ। अनि दाइको घर रहेछ यता, इन्ट्रान्स होला सायद साउजीको। अब ब्याकग्राउन्ड चाहिँ पछाडि चाहिँ यस्तो छ। यतातिर डेन्जर जाडो हुँदो रहेछ यतातिर यार। मैले त सोचेको थिएन यतातिर यस्तो जाडो हुन्छ भनेर। कुहिरै कुहिरो लाग्यो बाइकमा आउँदा झन् छुर्र पसिना। ओ my God, Jesus Christ.
ल चपिङ बोर्ड ए योहरू चाहिँ हरेक साइजको हुँदो रहेछ, के भन्छ अरे यसलाई, अचानोहरू चाहिँ जस्तै जस्तो पर्पजको लागि पनि सानो साइज भने सानो छ। यो चाहिँ मेटेरियल्स चाहिँ राम्रो रहेछ कि दाइहरूले, मिन्स आफैले बनाउनु हुँदो रहेछ दाइले। अनि यो चपिङ बोर्ड पनि हरेक साइजको कि अब जस्तो यस्तो साइजको चाहियो होइन, अब जसको आफ्नो इन्टेरियर जस्तो हो त्यस्तै खाले फिनिसिङ हुँदो रहेछ है। जस यहाँ टन्नै छ, टन्नै स्टकहरू पनि टन्नै गरिराख्नु भयो चाहिँ यहाँ हामीले देख्न सक्छौँ। यो हेभी लाइक 2 केजी जति होला क्या अब, यस्तो छ क्या। फिनिसिङ पनि फेरि फाइन छ कि, फाइन फिनिसिङ छ। जस स्टक छ है त। यो किन यो चाहिँ कलर हानेको दाइ कि अर्कै काठ हो? ए कलर हानेपछि यस्तो हुने हो। लाइक जुनतिरबाट काट्ने हो त्यसलाई। ए यो फेरि यता मेटलको हाल्दो रहेछ नि है समात्ने कुरा। ए यस्तो गरेपछि झन् महँगो हुने हो कि के हो त्यो? अब जसले जे ए प्राइस त एउटै। ल हस् त म माथि। लोकेसन चाहिँ अब ठ्याक्कै यो पेट्रोल पम्पकै साइडमा रहेछ कि, यहीँनिर पेट्रोल पम्प छ, यो सप यहाँ रहेछ कि साइडमा चाहिँ यो एनबी होटल एन्ड रेस्टुरेन्ट रहेछ। ल
पनि अचानो छ होइन,
स्टिल यत्रो धेरै स्टक रहेछ र।
धेरै स्टक पनि फेरि मेरो अब अरू काम चलिरहेको मेरो अब त्यो
चपिङ बोर्ड चाहिँ ब्युटिफुल छ कि मैले चाहिँ यस्तो होला भनेर अझै सोचेको थिइनँ कि, मैले त हेरेको थिएन नि त।